Hello, नमस्ते। Today I am going to talk about how to start working on Amazon with zero investment. अर्थात् यदि तपाईँसँग एमाजोन इ कमर्सको बारेमा नलेज छ तर तपाईँसँग एमाजोनमा आफ्नो काम सुरु गर्नका लागि तपाईँसँग लगानी छैन भने पनि तपाईँले without investment you can work on Amazon from anywhere. So तपाईँले आफ्नो जिरो लगानीबाट तपाईँले एमाजोनमा काम गरी आफ्नो इन्कमको स्रोत कसरी जेनेरेट गर्न सक्नुहुन्छ, त्यो कुरा म तपाईँहरूलाई आज बताउन गइरहेको छु। Let's jump into my screen.
खास गरी एमाजोनमा private label, wholesale, online arbitrage, drop shipping र सर्भिसेस गरी यी पाँच बिजनेस मोडलमा केन्द्रित रही काम गर्ने गरिन्छ। आज म तपाईँहरूलाई यो भिडियोमा अन्य बिजनेस मोडलको बारेमा छोटकरीमा बताउने छु भने खास त्यो मोडलको बारेमा कुरा गर्नेछु जुन तपाईँ जिरो लगानीबाट सुरु गरी एमाजोनबाट सजिलै पैसा कमाउन सक्नुहुन्छ। सबैभन्दा पहिले छ प्राइभेट लेबल। प्राइभेट लेबल भनेको तपाईँ यदि आफ्नो ब्रान्ड एमाजोनमा लन्च गर्न चाहनुहुन्छ र एमाजोनमा लामो समयसम्म काम गर्ने सोचमा हुनुहुन्छ भने तपाईँ प्राइभेट लेबलबाट सुरु गर्न सक्नुहुन्छ, जसमा तपाईँको आफ्नो ब्रान्डलाई तपाईँले सेल गर्नुपर्ने हुन्छ र जुन अलिक महँगो मोडल पनि भनिन्छ। त्यसपछि दोस्रो रहेको छ होलसेल मोडल। होलसेल मोडल भनेको तपाईँले आफ्नो ब्रान्ड नभएर अरू कसैको ब्रान्डलाई तपाईँले एमाजोनमा यदि सेल गर्नुहुन्छ भने त्यसलाई होलसेल मोडल भनिन्छ। अर्थात् तपाईँले अरू कसैको ब्रान्डलाई सप्लायर अथवा म्यानुफ्याक्चररबाट धेरै मात्रामा इन्भेन्टरी खरिद गरी त्यसलाई रिसेल गर्नुहुन्छ भने त्यसलाई होलसेल मोडल भनिन्छ। र त्यसै गरी तेस्रो रहेको छ अनलाइन आर्बिट्राज। अनलाइन आर्बिट्राज र होलसेल खास उस्तै उस्तै मोडल पनि भन्ने गरिन्छ, तर अनलाइन आर्बिट्राजमा तपाईँले धेरै मात्रामा इन्भेन्टरी खरिद गर्न आवश्यक हुँदैन। तपाईँ लोकल रिटेलर जस्तै अमेरिकामा हुनुहुन्छ भने वालमार्ट, टार्गेट, कोल्सबाट तपाईँले आफ्नो इन्भेन्टरी थोरै मात्रामा 10-12 थोरै मात्रामा तपाईँले खरिद गरी आफ्नो प्रडक्टलाई एमाजोनमा सेल गर्न सक्नुहुन्छ, जसलाई अलि सस्तो बिजनेस मोडलमा पनि मानिन्छ। त्यसै गरी तेस्रो रहेको छ तपाईँको ड्रप सिपिङ। ड्रप सिपिङ भन्नाले तपाईँले अन्य बिजनेस मोडल जस्तो पहिले नै आफ्नो इन्भेन्टरी खरिद गर्न आवश्यक हुँदैन। तपाईँले मानौँ कुनै प्रडक्ट एमाजोनको एक्जिस्टिङ लिस्टमा रहेर तपाईँले लिस्ट गर्नुहुन्छ आफ्नो स्टोरमा। लिस्ट गरिसकेपछि कुनै कस्टमरले आएर तपाईँको प्रडक्टलाई खरिद गर्छ र खरिद गरिसकेपछि तपाईँले त्यही प्रडक्ट अन्य कुनै रिटेलरसँग तपाईँको कस्टमरको एड्रेस इन्फर्मेसन राखी कस्टमरलाई सिपिङ गर्नुहुन्छ भने त्यसलाई ड्रप सिपिङ मेथड भनिन्छ। अब लागौँ आजको भिडियोको मेन टपिक अर्थात् एमाजोन एफबिएको पाँचौँ बिजनेस मोडल सर्भिसेसतर्फ। सर्भिसेस यस्तो बिजनेस मोडल हो जसमा तपाईँले बिना लगानी, बिना कुनै पसल, बिना कुनै कम्पनी तपाईँ एज अ भर्चुअल असिस्टेन्ट काम गर्न सक्नुहुन्छ। अब यो भर्चुअल असिस्टेन्ट भनेको के हो त? भर्चुअल असिस्टेन्ट भन्नाले तपाईँले एमाजोन एफबिएमा आफ्नो इकमर्सको नलेजलाई बेचेर पैसा कमाउनुहुन्छ र अर्थात् तपाईँले एमाजोनमा रहेका व्यापारीहरूलाई, एमाजोनका इन्भेस्टरहरूलाई तपाईँले उहाँहरूलाई आफ्नो सर्भिसेस दिएर पैसा कमाउन सक्नुहुन्छ। जस्तै अब तपाईँले एमाजोन इकमर्सको बारेमा तपाईँलाई नलेज पनि छ र तपाईँलाई भर्चुअल असिस्टेन्टको काम पनि थाहा भयो। अब क्लाइन्ट कहाँबाट पाउने त? यदि तपाईँले एमाजोनमा सामान बेच्नुभयो भने त तपाईँले एमाजोनको वेबसाइटबाट कस्टमर पाएर त्यसरी अर्निङ गर्न सक्नुहुन्छ। अब तपाईँलाई नलेज त छ, तर तपाईँले कसरी क्लाइन्ट ल्याउने त? त्यसका लागि तपाईँले सुन्नुभएको होला विश्वको सबैभन्दा प्रख्यात फ्रिल्यान्सिङ वेबसाइट Fiverr.com। Fiverr.comमा गई तपाईँले यसरी एमाजोन भर्चुअल असिस्टेन्ट सर्च गर्नुभयो भने धेरै भर्चुअल असिस्टेन्टका प्रोफाइलहरू तपाईँले यसरी देख्न सक्नुहुन्छ। उहाँहरूले कति चार्ज गर्नुहुन्छ सेवा दिए बापत। यसरी तपाईँले पनि आफ्नो profile as a virtual assistant Fiverr.comमा गई यसरी क्रिएट गर्न सक्नुहुन्छ र यसरी क्रिएट गरिसकेपछि तपाईँ यो वेबसाइटबाट क्लाइन्टसँग तपाईँले काम गर्न सक्नुहुन्छ। जस्तै तपाईँलाई म कुनै एउटाको बारेमा हेरौँ। यहाँ हेर्नुहोस्, तपाईँ ह्याजमा भन्ने एउटा यहाँ भर्चुअल असिस्टेन्टले आफ्नो प्रोफाइल क्रिएट गर्नुभएको छ। उहाँले फाइभ, उहाँको रेटिङ चाहिँ 5 रहेको छ र हेर्नुहोस्, from start $50, minimum charge $50 रहेको छ। यसरी एउटा अर्थात् एउटा प्रडक्टमा काम गरे बापत उसले $50 चार्ज गर्ने गर्छ। त्यसै गरी अर्को रहेको छ यहाँ $100 पर प्रडक्ट। त्यसै गरी तपाईँ देख्न सक्नुहुन्छ यहाँ $35। यसरी तपाईँले पनि एमाजोनमा जिरो इन्भेस्टमेन्टबाट अर्न गर्न सक्नुहुन्छ। धन्यवाद।